Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सर्वपक्षीय उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने या नबनाउने भन्ने विषयमा विवाद देखिएको छ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगातार दुई टेलिभिजन अन्तर्वार्तामा सर्वपक्षीय उच्चस्तरीय राजनीतिक संयन्त्रको प्रस्ताव अघि सारिरहेका छन्। कोरोना विरुद्धको लडाईँ सरकार वा कोही पनि एक्लैले सामना गर्न सक्दैन। सर्वपक्षीय संरचना बनाएर सबै मिलेर मात्र यसलाई मुकाबिला गर्न सकिन्छ भनेर मैले त्यस खालको संरचनाको कुरा गरेको हो। यो समस्याको समाधान गर्न सबै शक्ति एक ठाउँमा उभिन जरुरी छ, प्रचण्डको भनाइको आशय छ। उनले यस विषयमा प्रधानमन्त्रीदेखि पार्टी सचिवालय बैठकमा पनि छलफल भएको बताउँदै आएका छन्। सबै प्रमुख राजनीतिक दलबीच संरचना बन्नुपर्छ भन्ने लागेको छ। प्रधानमन्त्रीसँग कुरा गरेको छु र सचिवालय बैठकमा पनि सबैलाई लिएर जानुपर्छ भनेर हामीले छलफल गरेका छौँ। गत बिहिबारको टेलिभिजन अन्तर्वार्तामा उनले भनेका थिए। सरकारले सकारात्मक पहल गर्ने विश्वास लिएको छ। प्रधानमन्त्रीजीलाई पनि यो दिशातिर सोच्न आग्रह गर्छु। तर सात प्रदेशका मुख्यमन्त्रीसँग शनिबार भएको भिडियो कन्फरेन्समा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 विरुद्ध लड्न सरकारभन्दा भिन्न संयन्त्र आवश्यक नभएको जिकिर गरिरहे। प्रधानमन्त्री ओलीले भनेका थिए, सरकारले प्रभावकारी र सफल रूपमा काम गरेको छ, दुष्प्रचार गर्नेहरूबाट प्रभावित हुनु हुँदैन। 15 दिन घरमा बस्दै बीचबीचमा निर्देशन दिए जस्तो गर्ने कुनै संयन्त्र आवश्यक छैन। आफ्नो प्रस्तावलाई प्रधानमन्त्री ओलीले दुष्प्रचारको संज्ञा दिए पनि अध्यक्ष प्रचण्डले भने प्रधानमन्त्रीकै नेतृत्वमा संयन्त्र बनाएर जानुपर्ने कुरा दोहोऱ्याए। सोमबारको अर्को टेलिभिजन अन्तर्वार्तामा अध्यक्ष प्रचण्डले राजनीतिक समझदारी र सहमति बनाउन प्रमुख प्रतिपक्षी सहितका दललाई विश्वासमा लिएर जाने सन्दर्भमा उच्चस्तरीय राजनीतिक संयन्त्रको कुरा आफूले गरेको बताएका छन्। राष्ट्रिय सहमति आवश्यक छ भन्ने सन्दर्भमा प्रधानमन्त्रीकै नेतृत्वमा संयन्त्र बनाएर जान सकिने कुरा गरेको हो। त्यसो भन्दै गर्दा मैले साथसाथै के पनि भनेको छु भने मुख्य कुरा सरकार हो, सरकारले बनाउने संयन्त्र जो भनेको छ ठिक छ, त्यसैले काम गर्नुपर्छ प्रचण्डले भने। तर राजनीतिक समझदारी र सहमति बनाउन प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूलाई पनि विश्वासमा लिएर जाने सन्दर्भमा मैले भनेको हो। आफ्नो प्रस्ताव सरकारलाई आवश्यक नलागे जबरजस्ती गर्न नखोजेको पनि उनको भनाइ थियो। मैले भनेकै कुरा यदि सरकारलाई अहिले आवश्यक छैन भन्ने लाग्छ भने मैले फेरि जबरजस्ती गर्न खोजेको त होइन, मैले भन्ने त फेरि त्यसो भन्ने हो भने प्रधानमन्त्रीकै नेतृत्वमा हो है भनेको थिएँ। यदि म भएको भए त त्यसो गर्थेँ। अध्यक्ष प्रचण्डले अगाडि थपेका थिए, सरकार हाम्रो अर्को अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा छ, उहाँलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। मुख्य कुरा राष्ट्रिय सहमति, राष्ट्रिय एकता बनाउन हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। अध्यक्ष प्रचण्डले आफ्नो प्रस्ताव मिडियामा सार्वजनिक गरे पनि त्यसका आवश्यक छलफलहरू गरेको पाइँदैन। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 उच्चस्तरीय समन्वय समिति मार्फत नै काम गर्न चाहन्छन्। तर पोखरेलको सम्पादनप्रति प्रश्न उठाउँदै नेकपाभित्र उनको विकल्प खोज्ने मत पनि उत्तिकै रहेको छ। पोखरेलले सहमत समितिका निर्णयहरूलाई गुपचुप राख्ने गरेको कतिपय मन्त्रीहरूले नै गुनासो गर्दै आएका छन्। विपद व्यवस्थापन समितिलाई छायामा पारेर ओली सरकारले संविधान विपरीत पोखरेल नेतृत्वको समितिलाई सक्रिय पार्नुको साटो सर्वपक्षीय संयन्त्र नै हितकर हुने एक सचिवालय नेताले बताएका छन्। नेकपाभित्र संयन्त्रको विषयमा विवाद भइरहँदा प्रमुख प्रतिपक्षी दलसँग भने यसबारे कुनै छलफल नभएको पाइएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्र गठनको विषयमा आफूहरूसँग कुनै छलफल नभएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जानकारी दिए। उनले भने, लकडाउनको समयपछि प्रचण्डजीसँग कुनै संवाद भएको छैन। सर्वपक्षीय उच्चस्तरीय संयन्त्र बनाउने खोजिएको हो भने छलफल गर्न सकिन्छ। सरकारले गठन गर्छ भने आवश्यक नै छैन भन्ने होइन, यसका लागि त छलफल हुनुपर्छ होला, एक्लैले गरेर त हुँदैन। सर्वपक्षीय संयन्त्र बनाउनका लागि सबै दलसँग पनि छलफल आवश्यक रहेको उनको भनाइ छ। देउवाले भने, नेकपाभित्र पनि प्रधानमन्त्री केपी ओलीजी चाहिँदैन भन्ने प्रचण्डजी चाहिन्छ कुरा आइराखेको छ। पहिला कुरा क्लियर हुनु पर्यो नि। यस्तो अवस्थामा ओलीजी कि प्रचण्डजी कसको नेतृत्वमा संयन्त्र बनाउने? तर काङ्ग्रेसका अन्य नेताहरू भने छुट्टै राजनीतिक संयन्त्र आवश्यक नरहेको जिकिर गर्छन्। काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँड निर्वाचित सांसद रहेको अवस्थामा छुट्टै संयन्त्र आवश्यक नरहेको तर्क गर्छन्। यस्तै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि काङ्ग्रेसले यति बेला राष्ट्रिय सहमतिको उच्च स्तरीय समिति गठनको पक्षमा नरहेको बताए।
काङ्ग्रेसले यति बेला राष्ट्रिय सहमतिको उच्चस्तरीय समिति बनाउनुपर्छ भन्ने कुरा राखेको छैन। सरकार आफ्नो ठाउँमा छ, प्रतिपक्ष आफ्नो ठाउँमा छ। प्रतिपक्षले सम्भव भएको सहयोग गरिराखेको छ। कोरोना विरुद्ध लड्ने सरकार र प्रतिपक्षी नभएको भन्दै सहजीकरणका लागि आफू सधैँ साथमा रहेको बताए। कोरोना विरुद्ध लड्ने सरकार र प्रतिपक्षले होइन, मुख्यतः लड्ने स्वास्थ्यकर्मीले हो। दोस्रो तहमा बसेर सुरक्षाकर्मी, सही सूचना दिएर सञ्चारकर्मीले हो। हामीले सहजीकरण गर्ने हो। यद्यपि संयन्त्र चाहिन्छ कि चाहिँदैन भन्नेबारे नेकपाभित्र साझा धारणा भइ नसकेकाले हतारिएर काङ्ग्रेसले टिप्पणी नगर्ने उनको भनाइ छ। उनले भने, संयन्त्र गठनबारे नेकपाभित्र साझा धारणा बनिसकेको छैन। सरकारले त्यसलाई अङ्गीकार गरिसकेको छैन। त्यसमा प्रतिपक्षले हतारिएर टिप्पणी गर्नुपर्ने हुँदैन। तर काङ्ग्रेस सांसद गगन थापाले प्रचण्डको प्रस्ताव काङ्ग्रेसले खारेज गरिसकेको बताए। उनले भने, सांसदको समितिको बैठक राख्नुपर्छ। यति बेला सबै काम सरकारले गर्ने हो। हामी सरकारलाई मद्दत गर्छौँ। प्रचण्डजीको प्रस्ताव काङ्ग्रेसले खारेज गरिसकेको छ। काङ्ग्रेस यति बेलाको निर्णय सरकारलाई पूर्ण रूपमा सहयोग गर्न र कमी कमजोरीमा प्रश्न उठाउने हो। कुनै संयन्त्र बनाउने, कुनै अरू कुरा खोज्ने, अरू भूमिका खोज्ने वा राज्य संयन्त्रभन्दा बाहिर गएर अभ्यास गर्ने आवश्यकता पनि छैन। हामी त्यतातिर जाँदैनौँ। यस विषयमा साझा धारणा बनाउन प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री र विभिन्न पार्टी नेतृत्वलाई बोलाएर निरन्तर छलफल गर्न सकिने उनले सुझाए। बरु संसदबाट बनाउन सकिन्छ। हामीले कतिपय बेला संसदबाट सबै पार्टीलाई मिलाएर समिति बनाएर अनुभवहरू पनि छन्, जसले सरकारले गरेका कामहरूको अनुगमन गर्ने कुरा गर्न सकिन्छ। उनले प्रश्न गर्दै भने, संविधान कानुनको सीमाभित्र बसेर गर्न सकिने काम हामी नहेर्ने, बाहिर बाहिर गएर उपाय खोज्न थाल्यौँ भने हाम्रो लागि घातक हुन्छ, प्रतिउत्पादक हुन्छ। काङ्ग्रेसका युवा नेताहरूले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउन नहुने तर्क राख्दै आएका छन्। तर प्रतिपक्षी दल समाजवादी पार्टी र साझा पार्टीले भने उच्चस्तरीय संयन्त्र गठनको माग गर्दै आएका छन्।